के अरे बाउ चाहिँ नि मर्ने बेला भयो, मर्ने बेला भयो। बुवालाई बालाई भन्यो कि चाहिँ नि बुवा अर्ती देऊ, अब चाहिँ नि तिमी मर्ने बेला भयो, मलाई अर्ती देऊ भन्दा म बोल्न सकन्जरी र मेरो शक्ति छन्जरी, अलिअलि होस छन्जरी, मागिनेस् अर्ती, अब मर्ने बेला म प्राण जाने बेला के अर्ती दिने हो मैले भनेर बाउले भन्यो। भनेपछि होइन देऊ न देऊ अर्ती देऊ भनेर भन्दा त्यसो भए चाहिँ नि तिलबारीमा नदुगुरेस्, कुकुर र बिरालो नजोडेस्, पोडेसित मित नलाएस्, अकुलकी छोरी बिहा नगरेस्, सानो राजा मुलुकमा नबसेस्, के अरे सानो राजा मुलुकमा नबसेस्, आफूभन्दा सानासितलाई नदबाएस्, आफूभन्दा ठुलासित नडराएस् भनेर बाबुले भने। भनेपछि अकुलकी छोरी बिहा गर्यो, सेना राजा मुलुकमा बस्यो। त्यहाँबाट चाहिँ नि र गएर राजाको मजुर चोर्यो, चोरेर राजाको मजुर चोरेर लुकायो। लुकाएर अरू चिजको मासु ल्याएर चाहिँ नि घर दुलैलाई खुवायो। खुवाएपछि दुलैले चाहिँ नि कहिल्यै मन्जन गरिदिन्थे, त्यो दिन चाहिँ नि अन्नपरोक्षको मुखमा हालेर मन्जन गर्दै गई। त्यही राजाकी कटुवालीले सोधी, सोद्धाखेरि अलि वर आऊ त मैले खुस्स भन्छु। गई नजिकै गएपछि भन्न त नभने है, किन भन्न हाम्रो नि भनेर कटुवालीले भनी, के हो भन्यो भन्दा हाम्रा घरकाले राजाको मजुर चोरेर ल्याएर खाएको सर्लकै दाँतमा पसेर बर्बाद भयो, त्यसो भएकाले नभने है भन्दा किन भन्न हाम्रो भने उतिखेरै गएर उसले चाहिँ नि सराप्पै उसलाई पक्राएपछि त्यो राजाको मजुर चोरेको बापतमा फाँसी जान पर्दो रहेछ, फाँसी जान पर्दो रहेछ। त्यहाँबाट चाहिँ नि उसलाई फाँसी जान लिएर गयो। जम्मै कुरा खानेकुराहरू सम्पूर्ण खाना दियो, सम्पूर्ण। अब मार्ने बेला भयो, अब मर्ने बेला भयो, अब चाहिँ मेरा मितलाई मैले काट्ने हो भनेर तरबार उध्याएर पोडे गयो चाहिँ आफ्नो मित काट्ने बेला भयो। अब भनेपछि म बोल्न पाउँछु कि पाउन्न सरकार भनेर भन्दा किन नपाउने, पाउँछौ बोल, पाउँछस् बोल भनेर भनेपछि सरकारको मजुरको मजुर बुझाएपछि म मर्न त फाँसी जान त पर्दैन भनेपछि नै पर्दैन, केही जात नपर्दैन, मजुरको मजुर बुझाए सिन्दुर जात्रा हुन्छ भनिदियो। भनेपछि गएर त्यो राजाको मजुरको मजुर लगाएर चाहिँ त्यहाँ बुझाएर त्यहाँपछि चाहिँ नि पऱ्यो त्यो राजाको मुलुकबाट त्यो सृष्टि जो छोडेर ठुला राजा मुलुकमा जान्छ। त्यो चाहिँ मान्छे ठुला राजा कहाँ गएर राजदरबारमा जो गएर बसेको हुन्छ, त्यहाँ राजाका छोरा कान्छासित शिकार खेल्न हिँड्ने गर्छ। शिकार खेल्दै हिँड्दै खेल्दै शिकार खेल्न जाने आउने जाने आउने गरेका हुन्छन्। एक दिन त राजा छोरा कान्छालाई फकाएछ र लुकाएछ। लुकाएर चाहिँ नि नपरो सरकार मलाई के हुन पर्छ, म फाँसी जान पर्छ कि म के गर्न पर्छ, मैले झुक्किएर आज चाहिँ नि बाबु कान्छा बाबुलाई मैले गोली हाने भनेर भन्दा तिमीले जानेर हान्यौ कि नजानेर हान्यौ भनेर राजाले सोधे। किन जानेर हान्थेँ र मैले बाबुलाई नजानेर झुक्किएर मैले शिकार भनेर हान्दाखेरि उहाँलाई गोली लायो, उहाँ स्वर्गीय हुनुभयो। मलाई के गर्नुपर्छ, फाँसी जानुपर्छ कि म के गर्नुपर्छ, म हजुरकै शरणमा छु, जे गर्न मलाई कानुन लाउन मिल्छ मलाई लाउनुहोस् भनेर भन्दा ठुला राजाले भने पक्कै तिमीले चाहिँ नि मारेको हो भने भन्दा हो नि सरकार, मैले चाहिँ नि जानेर होइन नजानेर हो, मैले झुक्किएर हाने साना बाबुलाई मारेकै हो भनेर भन्दा एक हो, हो, दुई हो, हो, तिन हो, हो, र त्यसो भए एउटा फुल फुटेरै गएछ, ल तिमीलाई केही हुन्न, अब मैले केही गर्दिनँ भनेर राजाले भनेपछि तुरुन्त गएर र रजौटालाई लिएर आयो र कान्छा छोरालाई ल्याइदियो। ल्याउँदाखेरि किन मलाई चाहिँ नि भन्नु पर्यो तैँले त्यसो गरिस् त, के कारणले गरिस् भनेर भन्दा मेरो पिताले मर्ने बेलामा चाहिँ नि भनेको अर्ती यस्तो यस्तो भनेर भन्नुभएको थियो। ए सानो राजा मुलुकमा नबसेस्, अकुलकी छोरी बिहा नरेस्, आफूभन्दा सानोलाई नदबास्, आफूभन्दा ठुलासित नडरास्, पोडेसित मित नलास्, तिलबारीमा नदुगुरेस्, पर्खालमा खुट्टा नजुडास्, के अरे यो भनेर मेरो पिताले भनेको हुँदा त्यही मैले अनुभव गर्दै आएको। मैले सृष्टि छोडेर आएको सानो राजा मुलुकमा यस्तो यस्तो भएको भनेपछि कथा लेखियो। त्यसले भनेका।